हामीले यो व्यवस्थापनले गर्दा हामीले एउटा राज्यले परिकल्पना गरेको यो देशलाई स्वच्छ वातावरण बनाउने एउटा परिकल्पनालाई यही व्यवस्थापनले अब टेक्न सक्छ त? यो।
बत्ती किन्न हुनु पुगेको छ, कामै नभएर सबै चिज पुगेको छ, सबै चिज थियो, मोटर पनि
मन्त्री होस् त कुलमान जस्तो उपत्यका फोहोर व्यवस्थापनमा समस्या देखिएपछि मन्त्री घिसिङ बिहान बञ्चेरा डाटा लाइन फिल्डमा साइटमा पुगेका थिए। उपत्यकाका फोहोर व्यवस्थापनमा पुनः समस्या देखिएपछि सहरी विकास कुलमान घिसिङले आइतबार आज बिहान बञ्चरे डाटा लाइन फिल्डमा साइटमा पुगेका थिए। काठमाडौँ उपत्यकाका फोहोर व्यवस्थापनका लागि यसअघि भएको सहमति कार्यान्वयन नभएको भन्दै स्थानीयवासीले विरोध जनाएपछि मन्त्री घिसिङ स्वयं स्थलमा पुगेका हुन्। स्थानीयवासीहरूलाई शुक्रबारदेखि फोहोर बोकेका गाडीहरूलाई लाइन फिल्ड साइडमा प्रवेश गर्न दिएका छैन। उनीहरूको माग सम्बोधन नभई फोहोर विसर्जन गर्न नदिन आडान लिएका थिए। धुनबेसी नगरपालिका 1 का स्थानीय दिपेन्द्र लामाका अनुसार स्थानीयहरू वैज्ञानिक रूपमा व्यवस्थित फोहोर व्यवस्थापन र विगतमा भएको सहमति कार्यान्वयनको माग गर्दै आन्दोलनमा छन्।
त्यो 2-4 महिना भयो, त्यसपछि बिग्रियो। अब त्यसपछि यसलाई कुनै मेन्टेनेन्स भएन कुनै पनि। अनि यही विषयमा सम्झौता हाम्रो यो 8 बुँदे 18 बुँदे सम्झौताहरू यिनै विषयहरू यो लिचेर खोलामा सिधै गएको छ। अब यो लिचेर खोलामा गएपछि हजुरको यहाँतिर हजारौँ।
जो काम बालेन शाह गर्न सकेन त्यो काम कुलमान घिसिङले काम गरेर देखाएका छन्। सहरी विकास कुलमान घिसिङले बञ्चेरा डाटा लाइनफिल्ड साइटमा क्षेत्रको स्थानीयसँग सहमति गरेपछि अब काठमाडौँ उपत्यकाका फोहोर उठ्न थालिएको छ। फोहोर विसर्जनमा अवरोध भएपछि काठमाडौँ उपत्यकाबाट निस्किएको फोहोर दुर्गन्ध निम्तिएको थियो। मन्त्री घिसिङ प्रभावित क्षेत्रमा पुगेर स्थानीयका माग चाँडै पूरा गराउन आफू प्रतिबद्धता रहेको बताएका थिए। मन्त्रीले आश्वासन मात्र नभई कार्यान्वयन गर्ने पनि बताइएका थिए। फोहोर विसर्जनमा स्थानीयले अवरोध गरेपछि समस्या समाधानका लागि कुलमान घिसिङ र सहरी विकास सचिव गोपाल सिग्देल काठमाडौँ नुवाकोट तथा धादिङको प्रमुख जिल्ला अधिकारी काठमाडौँ महानगरपालिकाका कार्य अधिकृत सहितको टोली र बञ्चेरा डाटा लाइनफिट साइट पुगेका थिए। टोलीले फोहोर विसर्जन स्थलको स्थल लगत निरीक्षण गर्नका साथै साइटमा पर्ने धादिङको धुनीबेसी नगरपालिकाका प्रमुख नुवाकोटका कङ्कनी गाउँपालिका अध्यक्ष, प्रभावित वडा र वडा अध्यक्ष र स्थानीय बासिन्दाहरूसँग अन्तर्क्रिया गरिएको थियो। विगतका सहमति कार्यान्वयन गर्न स्थानीय स्तरबाट उठेका माग दमनबाट नभए र सौहार्दपूर्ण वातावरणमा सहमति लैजाने मन्त्री घिसिङको भनाइ थियो। सहमति कार्यान्वयन प्रक्रिया अगाडि बढाउन मात्र 15 दिनको समय माग गर्दै उनले फोहोर फाल्न अवरोध नगर्न अनुरोध गरेका थिए। फोहोर व्यवस्थापनका लागि र अल्पकालीन र दीर्घकालीन योजना सहित अगाडि बढाउन र अल्पकालीन रूपमा गर्न सकिने काम तत्काल अगाडि बढाउँछौँ। विगतमा भएको सहमति कार्यान्वयनका लागि गर्नुपर्ने नीतिगत र निर्णय गर्छौँ उनले भनेका थिए। विवाद समाधानका लागि एक समिति पनि बनाइनेछ। समितिमा काठमाडौँ महानगरपालिकाका सहरी विकास प्रभावित स्थानीय तह बासिन्दा रहनेछ। यस्तै ल्यान्डफिल क्षेत्र बत्तीको व्यवस्थापन पनि गरिने मन्त्री प्रेस योजना सञ्जय गौतम बताएका छन्। रात्रिकालीन फोहोर व्यवस्थापन गर्न साइटमा आवश्यक बत्तीको व्यवस्था पनि गर्ने प्रतिबद्धता जनाउँदै मन्त्री घिसिङले रात्रिकालीन फोहोर व्यवस्थापन गर्न साइटमा आवश्यक बत्तीको व्यवस्थापन गर्ने प्रतिबद्धता जनाउँदै मन्त्री घिसिङले सोमबारबाटै बत्ती राख्न सुरु गरिने बताएका छन्। यसका लागि उनले प्राधिकरण कार्यकारी निर्देशक र नुवाकोट वितरण केन्द्र प्रमुखलाई निर्देशन दिएका हुन्। कङ्कनी गाउँपालिका 1 र 2 तथा धुनबेसी गाउँपालिका 1 र 2 3 वडाका स्थानीयवासी दुई जिल्लाका सँग र ढडे स्थितमा सडकमा बसेर उनीहरू गाडी फर्काइदिएका थिए। आफूहरूको माग सम्बोधन र सहमति कार्यान्वयनको प्रतिबद्धता जनाउन मेयर बालेन शाह र मन्त्री कुलमान घिसिङ फिल्डमा आउनुपर्ने उनीहरूको माग थिए। तर बालेन शाह कोठामा लुकेर बस्यो, तर कुलमान उहाँ बाहिर आएपछि कुलमान उनीसँग भेटवार्ता गरेपछि छलफल भएर अहिले उहाँ फोहोर जान दिएका छन्। स्थानीयले आन्दोलनमा कङ्कनी र धुनीबेसीका जनप्रतिनिधि साथ दिएका छन्। स्थानीयले अवरोध गरेपछि काठमाडौँ महानगरपालिकाले एक सूचना जारी गरे फोहोर घरभित्र राख्न अनुरोध समेत गरेका थिए। काठमाडौँ उपमहानगरपालिकाका हरेक कोना र गल्ली गल्लीमा फोहोर व्यवस्थापन भएको थिए।
सबैलाई प्रश्न हो। त्यसले गर्दा यसलाई व्यवस्थापनको लागि, दीर्घकालीन समाधानको लागि मलाई लाग्छ अब हामी त्यो दीर्घकालीन समाधानको नजिक पुगेको जस्तो महसुस भएको छ। त्यसले गर्दा सम्पूर्ण स्थानीयवासीहरूको माग हामी यो फोहोर मैलाबाट मुक्त हुन चाहन्छौँ भन्ने छ। त्यसले गर्दा यो आजको व्यवस्थापनलाई हेर्दै गर्दाखेरि यहाँले पनि अब वैकल्पिक व्यवस्थापनको लागि केही पहल कदमी लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। किनकि यही तरिकाले व्यवस्थापन गर्दै गयो भने यसको समस्या समाधान हुँदैन, झन् अर्को समस्याहरू निम्तिन सक्छ। त्यसले गर्दा वैकल्पिक व्यवस्थापनको लागि पनि यहाँले पहल कदमी लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र हामीले पटक पटक सम्झौता गरेका छौँ, ती सम्झौताहरू कार्यान्वयन भएन र त्यही कार्यान्वयन नभएकै कारणले आज स्थानीयहरू फोहोर मैलाको आन्दोलन फोहोर अवरोध गर्न बाध्य भएका छौँ। त्यसले गर्दा यसलाई हिजो भएका सम्झौता भएका के के कार्यान्वयन गर्न सकिन्छ, जुन विभिन्न हिजो चाहिँ प्रधानमन्त्री कार्यालयले सहित निर्णय गरेका छन्, हामीसँगै भएका 18 बुँदे सम्झौताहरू छन्, ती सम्झौतामा नेपाल सरकारको तर्फबाट के के गर्न सकिन्छ र त्यसका सम्बन्धित निकायबाट के के गर्न सकिन्छ, ती चिजहरूलाई आज माननीयज्यूले हामी यो गर्न सक्छौँ, यसको हामीले दीर्घकालीन समाधानका लागि यो पहल कदमी गर्न सक्छौँ भन्ने खालको एउटा वातावरण सिर्जना भयो भने यसको समाधानको उपाय निस्किन सक्छ। हामी सधैँ फोहोर बन्द गरेर यो सडकमा आएर आन्दोलन गर्ने तयारीमा छैनौँ। त्यसका लागि दीर्घकालीन समाधानको निम्ति यहाँले पहल कदमी लिएर यो हाम्रो आन्दोलनलाई, यसलाई आन्दोलन होइन कि उहाँको जायज माग हो, यसको सम्बोधन गर्छु भन्ने यहाँबाट वक्तव्य हुन्छ भन्ने हाम्रो सम्पूर्ण स्थानीयवासीहरूको आशा र धरोहरको चाहिँ पात्र हुनुहुन्छ। मलाई लाग्छ हिजो हाम्रो यो समाधानको निम्ति पटक पटक मागहरू गर्दाखेरि विभिन्न कर्मचारी साथीहरू राजनीतिक दबाब भयो भने, राजनीतिक दलहरूको चाहिँ अर्को राजनीतिक दलले छेक्यो भन्ने खालका विभिन्न कुराहरू हुन्छन्। आज यो देशमा, यो देशको मुक्तिको लागि, यो देशको चाहिँ सुशासन कायम गर्नको निम्ति बनेको सरकार छ। हामीलाई आशा छ यो सरकारले यो फोहोर मैलाको मात्र दीर्घकालीन समाधान होइन, यहाँको पीडितको पनि समस्या समाधान गर्नुहुनेछ भन्ने ठुलो आशा राखेको छौँ। त्यो आशा पुरा।